गर्दैछ।
अच्छा साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म छुट्टीको दिन यसो फ्रेस हावा लिनुको लागि बाहिर जाँदैछौँ हामी दुईजना। हेरेर साथ दिनु होला। अब अरूलाई जस्तो त्यस्तो गरी बनाउनु त आउँदैन, भर्खर भर्खर सुरुवात हो नि त, त्यो पनि यसो बनाउनु सिक्दैछु भ्लग। हेरिदिनु होला गाइजहरू, जस्तो जे भए पनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज।
होइन, बरु त्यहाँ हो।
पार्कको भ्यू यस्तो छ है गाइजहरू। आजको
न्यू डे न्यू भ्लग।
गाइजहरू यस्तो छ खेल मैदान। ऊ कुहिरो लाग्यो गाइजले त चोको पनि खाइसकेछ, म त सुरुवात गरेको छुइनँ। आहा, कस्तो मिठो हावा आयो।
मेरो खुर्सानी ल्याउनु पर्ने रहेछ।
चोको पनि
तर त्यसलाई बोकेर हिँड्नु हुँदैन नि त।
बोक्नु तपाईँलाई साह्रो हुन्छ भनेर नि।
होइन, अहिले बिरामी पनि हुँदो रहेछ हौ।
ए साँच्ची हो?
माथि पोखरीतिर
भ्यू।
धेरै भएको थियौँ नि हामी नआएको यहाँ।
यो बनाइन्जेलसम्म आएको थिइनँ म।
यस्तो राम्रो बनाएछ भवनहरू पनि देख्नुहुन्छ कि
पेन्टिङ गऱ्यो भने त राम्रो हुन्छ होला नि।
अब कलर गऱ्यो भने चाहिँ राम्रो देख्छ। हामी चाहिँ अब गएर के गर्नुपर्ने छ?
अब चोकोपन सोकोपन खाइसक्यौँ।
अनि अब चटपटे खाने।
चटपटे खाने।
यहाँ छ पछाडि सामान फस्याक फस्याक गर्दैछ। चटपटेको
चटपटेको सामान बाँकी छ उता।
बाँकी छ। भुजा त लैसकेको छौँ हामीले है। अनि हाम्रो त आज त भेडा पनि पो काट्नु छ त नि।
भेडा कटिङ।
भेडा काट्नु छ।
आजको डेमा चाहिँ हाम्रो त्यसरी नै बित्छ।
बित्छ।
आजको भ्लगमा चाहिँ पुरै भेडा कटिङ गरेको भिडियो आउँछ। अनि बेलुका
भेडा कटेको चाहिँ एकछिनमा देखाउँछौँ एकैचोटि।
साथीहरू, अब हामी चाहिँ गयौँ है चट्टसँगले भेडा काटेको हेर्नु अनि चटपटे खानु।
ए, म त यस्तो पो गरेर आएको छु। मेरो नि क्यामेरा छ यहाँ, यसो फोटो
यसो क्याचेक गर्नु भनेको त भिडियोले गर्दा बिर्सेछ।
गर्नु पर्यो भनेको भिडियोले गर्दा फेरि।
यहाँ चाहिँ पानी उमाल्दै हुनुहुन्छ जाँड खाँदै उहाँहरूले चाहिँ भेडाको। अब उनलाई चाहिँ उमालेको पानीले फाल्न सजिलो हुन्छ नि त, त्यही भएर गाइजहरू। दुईजनालाई भेडाले सोरेर लान्छ होला।
सोरे बोकी लैजाउँ।
खोइ त नि, तपाईँको कता लानु? ओ यमजी, कत्रोबाट कराएको यो?
अप्ठ्यारो हुन्छ हौ।
ओइ।
धारै पार्ने के हुन्छ तपाईँलाई?
यो बाख्रा यस्तो गर्दैन, बाख्रा पनि।
गोबर नआओस्।
यसरी बाँधेपछि चाहिँ सजिलो।
कति लगाउनु छु न?
लु, सोना डनले खैनी मारिदिँदैछ मासु काट्नेहरूलाई। ओ यमजी।
म पो खाने हो त। यसो गर्नु।
हुँदा हुँदा खाजा मात्रै बनाइदिनु हुनुहुन्थ्यो आज।
गाह्रो छ।
गाह्रो छ तपाईँलाई लु।
मुनि बाबाले चाहिँ
खोजिदिएको त।
खोजिदियो, खोजिदियो। यस्तो यस्तो।
ओइ ओइरिका।
अझै अझै मार्नु।
मार्नु।
औ, त्यो ग्यास उतापट्टि राख्नु त, उतापट्टि। गर।
ओहो ल, अच्छा अच्छा। मासु काट्नेलाई त यस्तो नि गरेर दिनुपर्छ।
यस्तो स्थिति पो आयो त गाई चाहिँ मेरो त।
लु लु, खैनी खाजा आयो मासु काट्नेहरूलाई। ल।
लु।
बाबा चाहिँ नट खाइन्।
यस्तो हुन्छ।
खैनी त।
डिस खाइन् त, भित्र कलेजो मृगौला खाइन्।
ए बाबा बिहान नो।
खान्छु नि मैले खानु त, जाँड खाएको छ नि।
ए।
नत्र बाबालाई नै बनाइदिन्थेँ।
यसले छिटो मात्दो रहेछ नि खैनीले।
अपुइ जाँड चाहिँ खानु र यो खाएपछि त फेरि एकदम त्यो त हाम्रो पिताजी हो नि, दिनै मात्नु। यो नखानु न, जाँड रक्सी खाएको बेलामा भन्छु, खाइहाल्नुहुन्छ।
भेडाको गिदी त हो निकाल्नु साह्रो पो रहेछ त। आँखा।
कस्तो साह्रो हुँदो रहेछ नि।
खसीको त सिङ त खानुपर्ने हो नै, के पठाइदियो भने।
होइन, उनीहरू पनि यसो हेर्नुलाई होला नि त।
राख्ने होला नि।
कपिलको मात्र खाइरहेको छ।
माथि हाम्रो घरमा पनि छ त, माउलो घरमा दुइटा छ त बटारी।
अनि यत्रो प्लेनबाट लान दिन्छ?
सुकाएर लाने।
पहिला पहिलाको मान्छेहरूले पो यो सिङ झुन्डाएर घरमा जसको पनि एउटा एउटा हुन्थ्यो नि।
अनि बनाउँदै तल हाम्रो घरमा पनि राखेको कि, हाम्रो मम्मीले भन्छ मलाई लिप लिप भन्, अनि मैले भन्छु लिप्नु हुँदैन भन्ने मेरो कुरा। उनीहरूले चाहिँ लिप कि लिप भन भरे लिपिदिएको, के को कुहिएर सिङ त दुई फाकेट भइरहेको।
हो त?
अँ।
कस्तो बाहिरपट्टि?
होइन, यो सिङ अब फक्क त निस्किन्छ होइन। अनि त्यसको त्यो बाहिरपट्टि चाहिँ माटोले लिपै भन्यो मलाई होइन।
ए अँ, चिसो माटोले।
अनि अँ, मैले चाहिँ लिप्नु हुँदैन भन्दै भनेको होइन। भरे उनीहरूले चाहिँ लिप कि लिप भनेर लिप्यो, भरे के को कुहेर फ्याँक्यो त।
ए। लु, फाइनलमा सिङ निस्किनु आँटे। सिङ निकाल्नु थोरै गाह्रो रहेछ त। त्यो चाहिँ रहेछ नि त्यसको गिदी।
गिदी। ए, यो गिदी चाहिँ। लु।
उ त्यसमा।
ओहो, मान्छेको जस्तै हुने रहेछ हौ।
यो गिदी चाहिँ।
ल्याउनुपर्छ।
त्यो गिदीले काम गर्छ। नगर।
कान।
लु।
लु। निस्क्यो ए, निस्क्यो।
ल, ल।
एकजना डरायो। भेडाको मासुसँग।
आफू चाहिँ घरतिर। त्यो दिनु बुवा खुर्सानी।
हो। खोइ, ए।
चम्चा त्यो।
चम्चा भएको यहाँ।
है।
चाहिन्छ क्यारेमा के गर्छ?
खुट्टा दुख्यो मेरो नानीको। ला।
हजुर।
ढाड दुख्छ हौ मेरो त, के भएको?
मलाई
रक्सी खानुपर्छ कि?
खाने भन्नु।
मलाई नपुगेर के साह्रो।
होइन त।
नखाने त। रड चाहिँ फेरि अति गर्ने हो मान्छे।
मासु त
हामीले अब 2-3 किलो त सधैँ।
भात खाइसक्नु हो?
अँ, मासु।
अझै उफ्रेछ नि मासु त।
राम्रो छोपेर राख न हामी त भोलि।
भिडियो अब लगभग यति नै एन्ड गरेँ।